कलाकारहरू चाहिँ हामीलाई आवश्यकता पर्दाखेरि केही रकम तिर्दाखेरि प्राप्त गर्ने, हामीसँग जाँदाखेरि त हामी तपाईँहरूको कुरा सुनवाई भएको छ, एकदम हामी लागिरहन्छौँ भन्ने, त्यो चाहिँ उहाँहरूको के स्ट्राटेजी हुन्छ भन्दाखेरि त्यहाँ संवाद गर्न गएका कलाकारहरूलाई कसरी मन्त्रालयको गेटबाट बाहिर निकाल्ने, बोल्दाखेरि मिठै बोल्ने, तपाईँहरूसँग हामी एकदमै खुसी छौँ, तपाईँहरूको कलाकारिताप्रति हामी एकदम आभारी छौँ। यस्तो यो चाहिँ हामी कला संस्कृतिको क्षेत्रको एउटा अत्यन्त नराम्रो चिज हो, यसले गर्दाखेरि हाम्रो सांस्कृतिक क्षेत्रलाई नै बदनाम गराउँछ भनेर पटक पटक, एकपटक होइन धेरै पटक हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र अन्य गीत सङ्गीतका संस्थाहरूले पनि सजग गराएको अवस्था चाहिँ हो। एकदमै टटकारो हामी नेपाली साङ्गीतिक क्षेत्रमा भोगिराखेको एकदमै महत्त्वपूर्ण चिज पनि हो। तर तपाईँ हामीलाई के जानकारी छ भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत गीत सङ्गीतको क्षेत्रमा काम गर्ने सम्पूर्ण संस्थाहरू सामाजिक संस्था मात्रै हो। यसले कुनै पनि व्यक्तिलाई नियम त कानुन त तैँले यसो नगर, यसो गर्न पाउँदैनस् भन्ने त्यस्तो कुनै आधिकारिक आधार हामीसँग छैन। यद्यपि हामीसँग जोडिएका सङ्गीतकर्मी कलाकर्मी साथीहरूलाई यस्ता बिकृति विसङ्गतिको विरुद्धमा जो जो लागिरहनु भएको छ उहाँहरूलाई हार्दिकतापूर्वक हामीले यस्तो यो चाहिँ हामी कला संस्कृतिको क्षेत्रको एउटा अत्यन्त नराम्रो चिज हो, यसले गर्दाखेरि हाम्रो सांस्कृतिक क्षेत्रलाई नै बदनाम गराउँछ भनेर पटक पटक, एकपटक होइन धेरै पटक हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र अन्य गीत सङ्गीतका संस्थाहरूले पनि सजग गराएको अवस्था चाहिँ हो। यद्यपि जो साथीहरूलाई हामीले सजग गराउँछौँ ऊ मान्छेले मलाई सङ्गीतकर्मी सङ्घ किन चाहियो, अरू प्रतिष्ठानहरू किन चाहिए भनेर उहाँहरू व्यक्तिगत रूपमा म कलाकार हो, मलाई व्यक्ति भए पुग्छ भनेर फेरि आफ्नो क्रियाकलाप अगाडि बढाइरहनु भएको छ। यसर्थ पनि धेरै पटक संस्कृति मन्त्रीसँग गएर यसको बारेमा हामीले संवाद गऱ्यौँ, कुराहरू गऱ्यौँ, भलाकुसारी गऱ्यौँ, तर धेरै मन्त्रीज्यूहरू अब
विशेष गरी सङ्गीत बोर्ड विकास चाहिँ हामीले यसको पहल चाहिँ नचालेको चाहिँ होइन। 21 दिने आन्दोलन पहिलोचोटि हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै आयोजनामा त्यतिखेर जो रेशम थापा दाई आफै पनि हुनुहुन्थ्यो, 22 दिने आन्दोलन हामीले त्यतिखेर माइती घर मण्डलबाट सुरु गरेका थियौँ। त्यो बेला पनि हामी सङ्गीतकर्मीहरू अत्यन्तै ठुलो आवाज उठाएर अगाडि बढेका चाहिँ थियौँ र त्यो बेला पनि धेरै जसो कलाकार साथीहरूको अझ न्यून रूपमा उपस्थिति त्यहाँ कम भयो। हामी कलाकार कलाकारमा एक ढिक्का नहुनुको दुर्भाग्य पनि त्यो बेला हामीले भोग्न पर्यो र पटक पटक हामीले आएका संस्कृति मन्त्रीहरूसँग र प्रधानमन्त्रीहरूसँग पनि हामीले पटक पटक हामीले भेट्ने, पत्रचार समेत पनि गर्ने र त्यहीँ गएर पनि हाम्रा कुराहरू राखेर हामीले पटक पटक हाम्रा कुराहरू अगाडि बढाएका छौँ र केही मन्त्रीज्यूहरूले यो चिजलाई अगाडि बढाउनु भएको पनि थियो र देशको परिस्थिति कस्तो पनि भइदियो भने आज गएर हामीले हाम्रा कुरा राखिसकेका हुन्छौँ, हाम्रो फाइल टेबलमा पुगिसकेका हुन्छ, हाम्रो काम अगाडि बढिसकेका हुन्छ, फर्केर हामी भोलिपल्ट सुतेर उठ्दा त्यो मन्त्री नै हुँदैन, अर्को मन्त्री आइसक्छ। देशको स्थिति चाहिँ त्यो पनि हो। देशको स्थिति चाहिँ मन्त्रीहरू थिरसँग अगाडि नबढेको र एक अलिकति त्यो चिजले गर्दा पनि हामीले हाम्रो मागहरू चाहिँ पुरा गर्न सकेनको जस्तो लाग्छ। त्यस कारणले गर्दा अब छैटौँ अधिवेशनपछि पक्कै पनि यो आवाजलाई फेरि हामीले एकमुष्ट आवाज बनाएर सम्पूर्ण कलाकारहरूलाई एक ढिक्का बनाएर यो परामर्श लिएर हामी अगाडि बढ्ने एउटा जमर्को पनि गरेका छौँ। र गोपीकृष्णजीले अघि अध्यक्षको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अब कार्यवाहक अध्यक्ष मैले आफ्नो स्वविवेकले लिएको चाहिँ होइन। विक्रमजङ शाह सो आफैमै व्यस्त भएको हिसाबले गर्दा उहाँ चाहिँ देशभन्दा बाहिर रहने र संस्थामा बसेर तत्कालको लागि काम गर्न उहाँलाई चाहिँ अलिकति विदेश भएको खण्डले असहज भएको हिसाबले गर्दा उहाँले संस्थाको हकहितकै लागि म वरिष्ठ उपाध्यक्ष भएको हिसाबले गर्दा उहाँले कार्यवाहक सुम्पिएर यो छैटौँ महाधिवेशनसम्म नै उहाँले चाहिँ अधिवेशन सम्पन्न गर्नको लागि उहाँले कार्यवाहक सुम्पिनु भएको हिसाबले गर्दा पक्कै पनि मलाई लाग्छ विक्रमजङ शाह ज्यूले अझै पनि यो अधिवेशन भाग लिनको लागि उहाँलाई कठिनाइ नै लाग्छ, किनभने उहाँ अमेरिकाको भिसा लगाइसकेको र बाहिर गइसकेको र आउने जाने क्रम उहाँको जारी भएको हिसाबले गर्दा हाम्रो संस्थालाई टाइम नदिन सकेको कारणले गर्दा मैले कार्यभार लिएको छु र यो अधिवेशनको संयोजक म आफै भएको हिसाबले गर्दा यो अधिवेशनको चाहिँ सभापतिको आसन ग्रहण म आफै पनि गर्दैछु। त्यस कारणले गर्दा पनि विक्रमजङज्यू चाहिँ पक्कै पनि आउनुहुन्न होला। र यो उम्मेदवारी दिने विषयमा त को अध्यक्ष हुने, को महासचिव हुने, कसले कार्यसँगै बसेर काम गर्ने भन्ने विषयमा चाहिँ अझै पनि यसको ठेट टुङ्गो चाहिँ लागेको छैन र सबै साथीहरू योग्य हुनुहुन्छ। सबै साथीले आफ्नो ठाउँमा आफूलाई चित्त बुझ्दो ठाउँमा आफ्नो उम्मेदवारी दिनुहुनेछ र यसको विषयमा अझै पनि सहमतिमा सहकार्यमा हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ अन्तिम चरणसम्म यो अधिवेशन पक्कै पनि भोटिङ राइट्समा जाँदैन होला, सहमतिमा जान्छ होला भन्ने कुरामा म निर्धक्क चाहिँ छु। पुऱ्याएर तपाईँले पक्कै पनि यो 28 र 29 गते हुने अधिवेशनलाई भव्य बनाइदिनुको लागि यहाँहरूको ठुलो साथ र सपोर्ट रहनेछ भन्ने निकै ठुलो आशा र अपेक्षा गरेका छौँ। कसैले कलम चलाएर हुन्छ, कसैले गीत सङ्गीतको माध्यमबाट हुन्छ, कसैले विभिन्न बिगुल फुकेर मात्रै भए पनि यो अधिवेशनलाई पूर्ण रूपमा सफल पारिदिनुहुन्छ भने सम्पूर्ण हाम्रो केन्द्रीय कार्य समितिको यहाँहरूलाई हार्दिक अनुरोध पनि छ। र पत्रकार साथीहरू, आज हाम्रो यो कार्यक्रममा थोरै मात्रै जम्मा भएका छौँ। हुन त एउटा मात्रै मिडियाले पनि कभरेज गर्दाखेरिमा यो अन्तर्राष्ट्रिय जगतमा धेरै ठाउँमा हाम्रो नरेन्द्र सरका ती भनाइसँग पनि हामी अगाडि जुट्न चाहन्छौँ। राजेन्द्र कुमार कार्की हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, पूर्व त नभनौँ, निवर्तमान अध्यक्ष भनौँ। राजेन्द्र कार्कीज्यूले जो मिडियामा बोल्नुभयो, हाम्रो विधानमा पनि के छ भने संस्थाको विधि र पद्धति आफ्नै ठाउँमा छ। कसैले पनि विधान मिचेर संस्थाका नियम र निकायभन्दा बाहिर रहेर कसैले पनि आफ्ना ती तिता मिठा भनाइहरू राख्छ भने त्यो चाहिँ स्वयं आफैले पनि भोग्नुपर्छ। त्यस कारणले गर्दा राजेन्द्र कार्कीको विषयमा हामीले संस्थाका हाम्रा विधि र विधानलाई पद्धतिलाई टेकेर नै संस्थामा कुनै पनि गतिविधि नराम्रो क्रियाकलाप कसैले गर्छ भने त्यो चिजको भागीदार आफै बन्नुपर्छ भनेर हाम्रो केन्द्रीय कार्य समितिको मिटिङ बसेर राजेन्द्र कुमार कार्कीज्यूलाई हामीले 6 महिनाको लागि निलम्बन गरेका छौँ। र त्यो निलम्बन चित्त बुझ्दो जवाब आएको खण्डमा फुक्का गर्ने गरी उहाँलाई हामीले त्यो बेला निलम्बन गरेका थियौँ। र राजेन्द्र कुमार कार्कीको निलम्बन अब हामीले पछि उहाँको चाहिँ पत्र मार्फत उहाँका भनाइहरू पनि हामीले लिइसकेका छौँ। त्यस कारणले गर्दा पनि कुनै पनि राजेन्द्र कुमार कार्की मात्रै होइन, म स्वयंले पनि त्यो क्रियाकलाप र गलत क्रियाकलाप कसैले गर्छ भने त्यो भागीदार बन्न सक्छ, संस्थाले कारवाही गर्न सक्छ। त्यस कारणले गर्दा त्यो चिजमा चाहिँ हामीले कारवाही गरिसकेका छौँ। राजेन्द्र कुमार कार्कीको मात्रै होइन, अन्य जो कोहीको पनि धेरै जसोलाई हामीले कारवाही गरिसकेका छौँ। विधान आफ्नो ठाउँमा बग्छ, विधानसँगै रहेर हामीले कारवाही गरेको यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
अर्को यो वैशाख 1 गतेदेखि सरकारले 24 घन्टा खुला गर्ने जुन नीति लियो नि, त्यसपछि यो व्यवसायमा अर्थात् यो कलाकारहरूलाई चाहिँ कतिको चाहिँ फाइदा पुग्यो, चहलपहल कतिको बढेको छ? सरकारले 24 घन्टा खुलाउने जुन नीति लियो यो 1 गतेदेखि, त्यसले गर्दाखेरि कलाकारहरूलाई चाहिँ अहिले तपाईँहरूले चाहिँ अलिक बढी रोजगारी पाउने होइन, कतिको चहलपहल बढ्यो भन्ने अन्त सन्दर्भ त यहाँ छैन।
यो 24 घन्टा भन्न बित्तिकै यो आजको योजना चाहिँ होइन, लगभग म आफै पनि दोहोरी व्यवसायसँग जोडिएको व्यक्ति भएको हिसाबले गर्दा लगभग 15 वर्षदेखि नै हामीले यसको माग चाहिँ उठाउँदै आएका थियौँ। र आज आएर रवि लामिछानेज्यू आइसकेपछि उहाँको कार्यकालमा यो पूर्ण रूपमा अगाडि बढेको छ, सफल हुनुभएको छ। 24 घन्टा खुल्ला हुनु यो अत्यन्तै राम्रो चाहिँ हो। हामीले देशभन्दा बाहिर रहेका देशहरूमा गएर पनि हामीले 24 घन्टा जुनसुकै सामान किन्न सकेका छौँ, जुनै ठाउँमा गएर पनि खाजापान गर्न सकेका छौँ। त्यस कारणले गर्दा नेपालमा चाहिँ त्यो वातावरण थिएन। पहिलोचोटि ठमेल दरबार मार्गबाट सुरु भएको छ। यो 24 घन्टाले पक्कै पनि ठमेल दरबार मार्गको चाहिँ रहलचहल एकदमै त्यो मान्छेमा एक खालको जोस र जाँगर बढेको छ, मान्छेको चाप अत्यन्तै बढेको छ। त्यो बढेको हिसाबले गर्दा पनि यहाँ दोहोरी साँझहरू धेरै भएको हिसाबले गर्दा कलाकारले रोजगारी त त्यतिकै पाउनु भएकै थियो। त्यसको साथसाथै 24 घन्टाले चाहिँ कुनै पनि मान्छे धनगढीबाट 2 बजे चाहिँ काठमाडौँ छिर्यो भने खाना खाने ठाउँ पाउँदैन थियो। आज दरबार मार्ग र ठमेलमा आयो भने जतिखेर पनि खाना खान पाउने, यहाँ चाहिँ तपाईँको 24 घन्टा खुल्ला छ भने चाहिँ कुनै पनि सामान किन्न पाउने, सपिङ गर्न पाउने एउटा वातावरण बनेको छ। यो 24 घन्टाले पक्कै पनि यो देशैभरि चाहिँ यो 24 घन्टा भइदियो भनेदेखि कुनै पनि मान्छेले चाहिँ कुनै पनि सामान किन्नु पर्दा, खाना खानु पर्दा र कुनै पनि वातावरण चाहिँ बाहिर निस्किनु पर्दा चाहिँ म सुरक्षित छु भन्ने वातावरण चाहिँ बन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले दरबार मार्ग र यो ठमेल 24 घन्टा भएको छ। यसले पक्कै पनि एक खालको जनसमुदायमा एक खालको सन्देश राम्रो दिएको छ जस्तो मलाई लाग्छ।